प्रस्तुत छ 2077 साल पुस महिनाको मासिक राशिफल। दर्शक मित्र नमस्कार, म प्रस्तोता ज्योतिषी गंगा सागर उपाध्याय। यहाँहरूमाझ मैले नियमित प्रस्तुतिहरू ल्याउने क्रममा यो 2077 सालको पुस महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। पहिलोपटक जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई पनि क्लिक गर्नको लागि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। आउनुहोस्, पहिला सुरुमा यो महिनामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा मैले अवगत गराउँदछु। त्यसपछि तपाईँको राशिफलमा पनि क्षेत्रगत रूपमा के कस्तो रहेको छ त्यो कुरा बताउँदछु। आफ्नो कुराहरू सुनेर अनि बुझेर त्यसलाई अगाडि बढाउनु होला। कुन कुन कुरामा सजग रहने, कुन कुन कुरामा अग्रसर रहने भन्ने कुराहरू र हामीले नियमित रूपमा राशिफलमा शुभ लाभ अमृत समय बताउँछौँ। त्यो कुरालाई ख्याल गरेर आफ्ना काम कार्यलाई अगाडि बढाउन सक्नुभयो भने अझ तपाईँको लागि सफलदायी बन्न सक्दछ। सर्वप्रथम त यो महिनामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु। पुस महिनाको 4 गतेको दिनमा विवाह पञ्चमी, जनकपुरमा सीता विवाह पञ्चमी मेला, षडानन्द जयन्ती, धनिष्ठा पञ्चक पूर्वाह्न 10:46 आरम्भ हुन्छ। 7 गते भौमाष्टमी व्रत र गोरखकाली पूजा रहेको छ। 8 गतेको दिनमा धनिष्ठा पञ्चक मध्यरात्रिपछि 6:11 समाप्त हुन्छ। 9 गते किर्तिपुरमा इन्द्रायणी यात्रा रहेको छ भने 10 गतेको दिनमा मोक्षदा एकादशी व्रत, गीता जयन्ती र क्रिसमस डे पनि रहेको छ। 12 गतेको दिनमा प्रदोष व्रत रहेको छ। 13 गतेको दिनमा काशीमा पिशाच मोचन तीर्थ श्राद्ध पनि रहेको छ। 14 गतेको दिनमा पूर्णिमा व्रत, कुठधान्य लक्ष्मी पूजा, दत्तात्रेय जयन्ती र दुप्चेश्वर मेला समेत रहेको छ। 15 गतेको दिनमा धान्य पूर्णिमा, धान्य पर्वतदान, गैडो पूजा, उधौली पर्व, तमुल लोछार, धनेश्वर मेला, यमरी पुन्ही र थिला पुन्ही समेत रहेको छ। 17 गतेको दिनमा अङ्ग्रेजी नयाँ वर्ष 2021 प्रारम्भ हुन्छ। त्यस्तै गरी 21 गतेको दिनमा गुरु गोविन्द सिंह जयन्ती रहेको छ। 22 गतेको दिनमा बुधाष्टमी व्रत र गोरखकाली पूजा समेत रहेको छ। त्यस्तै गरी 24 गतेको दिनमा दिशी पूजा, नेपाल ज्योतिष परिषदको स्थापना दिवस समेत रहेको छ। 25 गतेको दिनमा सफला एकादशी व्रत, 26 गतेको दिनमा प्रदोष व्रत, 27 गतेको दिनमा दिशी चरे पूजा, पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस समेत रहेको छ। त्यस्तै गरी 28 गतेको दिनमा दर्थ श्राद्ध र निसी बार्ने दिन रहेको छ भने 29 गतेको दिनमा स्नानदानका लागि औँसी, हलो बार्ने औँसी र गया मौनी औँसी समेत रहेको छ। यो त थियो धार्मिक सांस्कृतिक चाडपर्व के कस्तो रहेको छ भन्ने कुरामा मैले अवगत गराइसकेको छु। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ। 1 गतेको दिनमा राहु ग्रह वृष राशिमा रहन्छ। त्यस्तै गरी वृश्चिक राशिमा शुक्र र केतु ग्रह रहन्छ। धनु राशिमा सूर्य, बुध र चन्द्रमा ग्रह रहन्छ। मकर राशिमा बृहस्पति र शनि ग्रह रहन्छ भने मीन राशिमा मङ्गल ग्रह रहन्छ। 1 गतेको दिनमा यस्तो ग्रह परिवेश रहे तापनि 18 गतेको दिनमा बुध ग्रह पूर्वाह्न 11:37 पछाडि मकर राशिमा राशि परिवर्तन गर्दछ। मङ्गल ग्रहले 14 गतेको दिनमा रात्रि 4:11 मेष राशिमा राशि परिवर्तन गर्दछ। शुक्र ग्रहले 19 गते दिउँसो 1:13 पछाडि धनु राशिमा राशि परिवर्तन गर्दछ। त्यस्तै चन्द्रमा ग्रहले सवा दुई सवा दुई दिनमा राशि परिवर्तन गर्दछ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिलाई के कस्तो प्रभाव पर्दछ त? आउनुहोस् अब त्यसको बारेमा चर्चा गरौँ। राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुने जनहरू, तपाईँका लागि यो पुस महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः सूर्य ग्रहले तपाईँको यो महिनामा तपाईँको राशिदेखि नवम भाव अर्थात् भाग्यस्थानमा भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले स्वास्थ्य अवस्थामा केही कमी कमजोरी हुन्छ कि भन्ने अवस्था देखिएको छ। आहार विहारमा ध्यान दिनुहोला। शारीरिक आलस्यता, काम कार्यमा ढिलासुस्ती जस्ता कुराहरू देखिए तापनि प्रशासनिक क्षेत्रका अपुरा कामकृत्यहरू भने पूर्ण बन्नेछन् अनि महत्त्वपूर्ण काम कार्यको नेतृत्व समेत गर्न पाइनेछ। धार्मिक गतिविधिहरूमा संलग्न हुन पाइनेछ। परोपकारी क्षेत्रमा आफ्नो समय खर्च गर्न पाउँदा आफू पनि हर्षित र आनन्दित पनि भइने अवस्था यो सूर्य ग्रहले देखाइरहेको छ। त्यस्तै गरी बुध ग्रह पनि तपाईँको यो महिनामा सुरुवाती चरणमा नवम भावमा रहन्छ भने 18 गते पछाडि दशम भावमा रहन्छ। यो 18 गतेसम्मको अवधि आर्थिक अवस्था मध्यमप्रद रहे तापनि 18 गते पछाडिको समय भने अत्यधिक शुभ रहेको छ। आकस्मिक रूपमा धनलाभ, व्यावसायिक व्यक्तिहरूको लागि उत्कृष्ट समयको आगमन भनेर चिन्न पनि सकिनेछ। त्यस्तै गरी शुक्र शुक्र ग्रहलाई हेर्दा 19 गतेसम्म अष्टम भावमा रहेको छ, जसका प्रभावले गर्नाले प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटावका कुराहरू आउन सक्दछ। बोली वचन व्यवहारमा तपाईँ आफू नै सजग संयम रहनुहोला। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि उतार चढावका कुराहरू ज्यादा आउन सक्दछ। सजगता संयमता अपनाउन जरुरत देखिन्छ। 19 गते पछाडि क्रमशः ती कुराहरूबाट छुटकारा पाइने अनि आफ्नो सिप क्षमता प्रदर्शन गर्न सकिने, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने अवस्था समेत यो शुक्र ग्रहले तपाईँका लागि यो महिनामा देखाइरहेको छ। त्यस्तै गरी मङ्गल ग्रह 12औं भावमा रहन्छ 14 गतेसम्म, जसका प्रभावले गर्नाले आयको दरमा केही खर्चभार बढ्ने हो कि भन्ने सङ्केत पनि देखिन्छ। त्यस्तै गरी आफन्तजन इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्धमा यसले केही मनमुटाव र केही तिक्तता पनि ल्याउन सक्दछ। सजगता संयमता अपनाउनुहोला। 14 गते पछाडि तपाईँको आफ्नै राशिमा आउँछ, जसका प्रभावले गर्नाले लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई गतिविधिहरूलाई अगाडि बढाउन सक्नेछ। जग्गा सम्बन्धी कारोबारलाई अगाडि बढाउन सकिनेछ भने जिम्मेवारी बन्ने सङ्केत समेत यसले देखाइरहेको छ। अब समग्रतामा कुरा गरौँ विद्यार्थी वर्गबाट। अध्ययन अध्यापन क्षेत्रमा यो महिना मेष राशि हुने जनका लागि उत्कृष्ट मान्नु पर्दछ। तपाईँका गतिविधिहरूलाई सरल तवरले अगाडि बढाउन सक्नुहुनेछ। अघिल्ला दिनहरूमा, अघिल्ला महिनाहरूमा तपाईँको केही अध्ययन क्षेत्रमा कमजोरीपना थियो भने पनि त्यसलाई समेत रिकभर गरेर अगाडि बढ्न सकिनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ। महिना उत्कृष्ट मान्नु पर्दछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि यो महिना अदल बदलको योग देखिएको छ भने केही नवीन जिम्मेवारी बन्ने र नवीन रोजगारीको अवसर समेत मिल्ने सङ्केत देखिन्छ। अग्रसर भएर अगाडि बढ्नुहोला। तपाईँका लागि समय एकदमै उत्कृष्ट छ है। यो महिनामा अगाडि बढ्नु नै उचित हुनेछ। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, आयदर तपाईँका लागि 18 गते अगाडिको समय मध्यमप्रद सन्तोषजनक मात्र रहनेछ। 18 गते पछाडिको समयमा अत्यधिक लाभ, त्यस्तै गरी गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा फाइदा बटुल्न सकिने सङ्केत पनि देखिएको छ। त्यस्तै गरी तपाईँको पारिवारिक सम्बन्ध यो महिनामा सामान्य उतार चढाव रहे तापनि त्यस्तो दीर्घकालीन रूपमा रहँदैन। पारिवारिक सम्बन्ध निकट रहनेछ। प्रेम सम्बन्धमा भने यो महिनाको उत्तरार्धको समयको तुलनामा पूर्वार्धको समय केही किचलो रहनेछ। सामान्य कुरामा पनि विवाद बन्ने, दाम्पत्य सम्बन्धमा समेत त्यही अवस्था देखिन्छ। यो 19 गतेसम्म अलि सावधान रहनुहोला। नवीन प्रेम प्रस्तावको योग समेत कमजोर रहेको छ। 19 गते पछाडि प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने सफल बन्न सक्दछ। त्यस्तै गरी नयाँ नयाँ ठाउँको अवलोकन गर्न पाउनुहुनेछ भने शृङ्गारिक कार्यमा समेत ध्यान जानेछ। अनि तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन पद प्रतिष्ठाको योग देखिएको छ। त्यस्तै गरी यो महिनामा स्वास्थ्य अवस्थालाई विचार गर्दा आँखा दाँतसँग सम्बन्धित समस्या विशेष रूपमा देखिन सक्दछ भने तपाईँका लागि 14 गतेको आसपासका समय अलिक कमजोर रहेका छन्। स्वास्थ्य अवस्थामा यो बीचमा भने मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्ने र सामान्य स्वास्थ्य गडबडीको अवस्था समेत आउन सक्दछ। सावधान रहेर अगाडि बढ्नुहोला। तपाईँ गृहिणी व्यक्तिहरूका लागि यो महिनाको पूर्वार्धको समय अलिक किचलो र अलि उतार चढावका कुराहरू देखिए तापनि उत्तरार्धको समय सुखद र शुभ रहने देखिन्छ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 19 गते पछाडिको समय शुभ रहेको छ। आफ्नो सिप क्षमता प्रदर्शन गर्न सकिनेछ, नाम कमाउन सकिनेछ। त्योभन्दा अगाडिको समय भने अलिक कमजोर नै मान्न सकिन्छ। तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने पहल गर्नुहोला। यो महिनामा बन्ने सङ्केत ज्यादा देखिएको छ। विशेषतः यो 14 गते अगाडिको समय वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पहल गर्नु उचित हुनेछ। यसरी समग्रतामा हेर्दा मेष राशि हुनेजनहरू स्वास्थ्य अवस्थामा विशेष ख्याल गर्नुहोला। अल्छी गर्ने प्रवृत्तिलाई त्याग्नुहोला। अलि जागरुक बनेर पूर्व तयारी, पूर्व टिपोट गरेर, पूर्व योजना रचेर अनि अगाडि बढ्दाखेरिमा यो महिनामा सफलता र परोपकारी क्षेत्रबाट नाम कमाउने समेत महिना भनेर चिन्न सकिन्छ। तपाईँ मेष राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा उत्कृष्ट बार रहेको छ आइतबारको दिन। शुभ दिशा रहेको छ पूर्व दिशा, शुभ रङ रहेको छ गाढा रातो रङ र आकाशे निलो रङ। यिनै कुराहरू मैले बताएँ। बताएका कुराहरूलाई पालना गर्दै अगाडि बढ्नुहोला। तपाईँ मेष राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। र अब लाग्दछु दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो पुस महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः सूर्य ग्रहले तपाईँको राशिदेखि अष्टम भावमा भ्रमण गर्दैछ यो महिना। यसको प्रभाव तपाईँलाई मन्द बनाउँछ। काम कार्यमा ढिलो सुस्तीका कुराहरू देखिन्छ। कुनै पनि काम कार्यहरूलाई नेतृत्व लिनुभयो भने त्यो क्षेत्र केही कमजोर बन्छ कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले पछि गर्छु नि भनेर टारेर बस्ने काम नगर्नुहोला। अलि जागरुक बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। प्रशासनिक क्षेत्रका काम कार्यहरूमा केही ढिलासुस्ती कुराहरू देखिएको छ। जागरुकका साथ अगाडि बढ्नुहोला तपाईँ वृष राशि हुने जनहरू। त्यस्तै गरी बुध ग्रहले पनि यो महिनामा अष्टम र नवम भावमा क्रमशः भ्रमण गर्दैछ र पनि तपाईलाई आर्थिक क्षेत्रमा भने यो महिना आयका हिसाबले हेर्दाखेरिमा सकारात्मक नै देखिन्छ। गरेको लगानीबाट राम्रै तपाईलाई आय आर्जन मिल्ने अवस्था देखिएको छ। सेयर बजारमा गरेको लगानीबाट तपाईलाई लाभको सङ्केत समेत देखिएको छ। शुक्र ग्रहले यो महिनामा सप्तम र अष्टम भावमा क्रमशः भ्रमण गर्दैछ। यो महिनामा विशेषतः 19 गतेसम्म सप्तम भावमा रहन्छ, जसका प्रभावले प्रेम प्रसङ्ग चल्ने, नवीन प्रेम प्रस्तावका योगहरू देखिन्छ र पनि केही उतार चढावहरू ज्यादा रहन सक्दछ। तपाईँले दाम्पत्य सम्बन्धमा र प्रेम सम्बन्धमा केही ख्याल पुर्याउन जरुरत देखिन्छ। झर्कने स्वभाव तपाईँले त्याग्न आवश्यक देखिन्छ। त्यस्तै गरी मङ्गल ग्रहको कुरा गरौँ। मङ्गल ग्रह 14 गतेसम्म एकादश भावमा रहन्छ र यसले आर्थिक क्षेत्रमा केही मजबुतीका कुराहरू देखिएको छ। 14 गते पछाडि 11औं भावबाट 12औं भावमा जान्छ, जस सँगसँगै खर्चको मात्रा बढेर जाने सङ्केत पनि देखिएको छ। विशेषतः तपाईँ जग्गा जमिनको कारोबार गर्ने व्यक्ति हुनुहुन्छ, 14 गते अगाडि ती खाले कुराहरूलाई अगाडि बढाउनु होला, सफलता मिल्न सक्दछ। र यी कुराहरू बताइरहँदा समग्रतामा चर्चा गरौँ तपाईँको यो महिनामा कुन कुन क्षेत्रमा कस्तो कस्तो प्रभाव पर्दछ त। अब कुरा गरौँ विद्यार्थी वर्गबाट। अध्ययन अध्यापन क्षेत्रमा यो महिनाको पूर्वार्धको समय केही अल्छीवर्धक रहन सक्दछ, अल्छी गर्ने प्रवृत्ति रहन सक्दछ। उत्तरार्धको समयमा केही नवीन चिजहरू सिक्न पाइनेछ, सिक्न सकिनेछ अनि तपाईँलाई अध्ययनमा केही रुचि पनि जाग्ने अवस्था देखिएको छ। विद्यार्थी वर्गलाई हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू अलि अब्जसिलो समय रहेको छ। जिम्मेवारीलाई सर्वप्रथम तपाईँले पूर्ण गर्दै अगाडि बढ्नुहोला। अरूले उक्साए भन्दैमा लोभ लालचमा नपर्नु उचित हुनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि यो महिनाका लागि भाग्यबल रहनेछ 45%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर त एकदमै राम्रो हुनेछ, तर नवीन लगानीका लागि भने तपाईँका लागि यो महिनामा 18 गते पछाडिको समय मात्र शुभकारक रहेको छ। यो अवस्थालाई हेर्दा तपाईँका लागि यो महिनाका लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू यो महिनाको पूर्वार्धको समयमा देखिए तापनि क्रमशः हट्दै जानेछ। तपाईँ आफू सजग संयम पनि रहन आवश्यक देखिन्छ र पारिवारिक सम्बन्धलाई हेर्दा यो महिनाका लागि शुभकारक समय रहनेछ 50%। प्रेम प्रेमिका बीचको सम्बन्ध केही उतार चढाव रहित बन्नका लागि अलिक गाह्रो रहन्छ, केही उतार चढावहरू यथावत नै रहन सक्दछ र यो सम्बन्धलाई हेर्दा यो महिनाका लागि शुभकारक समय मात्र रहनेछ 45%। र त्यस्तै गरी दाम्पत्य सम्बन्धमा भने यो महिनामा केही निकटताको अवस्था देखिएको छ। सामान्य उतार चढावहरू भए तापनि आफ्नो दुःख कष्टमा राम्रो सहयोग भने प्राप्त गर्न सक्नुहुनेछ। दाम्पत्य सम्बन्धलाई हेर्दा यो महिनाका लागि शुभकारक समय 65% रहनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा सामान्य स्वास्थ्य कमजोरीहरू देखिरहन सक्दछ। विशेषतः यो महिनामा 14 गते पछाडिको समयमा स्वास्थ्यमा केही गडबडीको योग देखिएको छ। आहार विहारमा पनि ध्यान दिनुहोला। तपाईँ वृष राशि हुने जनहरूले वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने तपाईँले यो 14 गते अगाडिको समयमा थालनी गर्नुहोला। मङ्गलबारको दिनमा पुनश्च त्यसलाई दोहोऱ्याउनुहोला, प्रोसेसिङ गर्नुहोला, अगाडि बढ्नुहोला, सफलताको योग देखिएको छ। र तपाईँ गृहिणी व्यक्तिहरूका लागि यो महिनामा पूर्वार्धको समयमा केही जस पाए तापनि उत्तरार्धको समयमा अब्जसिलो समय रहेको छ। घुमफिरमा समय व्यतीत हुने, आफ्ना महत्त्वपूर्ण काम कार्यहरू भने पछि पर्ने अवस्था पनि देखिएको छ। र यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुने जनहरूका लागि यो महिना के कमजोर छ? प्रत्येक आइतबारको दिनमा सूर्यलाई जल चढाउनुहोला। सूर्य उदय भएको 1 घण्टाभित्र ओम घृणे सूर्याय नमः यो मन्त्र जप गर्नुहोला, कम्तीमा पनि 21 पटक। यसो गर्नुभयो भने यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्छ, गरेका काम कार्यहरूबाट समेत सफलताको योग बन्दछ। र तपाईँ वृष राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ मङ्गलबारको दिन। शुभ दिशा रहेको छ दक्षिण दिशा, शुभ रङ रहेको छ गुलाबी र गाढा रातो रङ र शुभ अङ्क रहेको छ तपाईँको लागि 11 अङ्क। र यिनै कुराहरू मैले बताएका कुराहरूलाई पालना गर्दै अगाडि बढ्नुहोला। तपाईँ वृष राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। र अब लाग्दछु तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि यो पुष महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ सूर्य ग्रहबाट। सूर्य ग्रहले तपाईँलाई यो महिनामा साथ अत्यन्त दिनेछ। सप्तम भावमा रहनेछ, जसका प्रभावले गर्नाले सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँलाई यो महिनामा राम्रो नेतृत्वदायी काम कार्यको जिम्मेवारी समेत बन्ने अवस्था देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि पारिवारिक चिन्ता भने के रहन सक्दछ है, त्यो कुरालाई भने तपाईँले ख्याल राख्नु पर्दछ। अन्य पक्षमा भने नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइने, सामाजिक पद प्रतिष्ठा बढेर जाने जस्ता सकारात्मकता देखिएको छ। अगाडि बढ्नु उचित हुनेछ।
त्यस्तै गरी बुध ग्रहको कुरा गरौँ। बुध ग्रह यो महिनामा तपाईँको राशिदेखि सप्तम र अष्टम भावमा क्रमशः भ्रमण गर्दैछ। 18 गतेसम्म सप्तम भावमा रहने बुध ग्रहका प्रभावले गर्नाले आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सङ्केत देखिन्छ। चालेका कदमहरू सफल बन्नेछन्। छोटो समयमा आर्थिक उन्नति, त्यस्तै गरी तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय उत्कृष्ट मान्नु पर्दछ। 18 गते पछाडिको समयमा अष्टम भावमा बुध ग्रह गए सँगसँगै तपाईँलाई आर्थिक अभावको सङ्केत देखिन्छ। गरेको लगानीबाट त्यति राम्रो प्रतिफल पनि नआउन सक्दछ, सावधान रहनुहोला। त्यस्तै गरी शुक्र ग्रह छैटौं र सातौं भावमा क्रमशः भ्रमण गर्दैछ। 19 गतेसम्म केतुयुक्त भएर बसेको शुक्र ग्रह छैटौं भावमा रहँदाखेरिमा शत्रु पक्षहरूले सताउने अनि आफ्ना बोलीहरूमा पनि गलत व्याख्या गरिदिने जस्ता नकारात्मकताहरू देखिन्छ भने 19 गते पछाडिको समयमा ती कुराहरूमा पनि सुधार आउनेछ र नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। मङ्गल ग्रह कर्म भावमा रहेको यो महिना रहेको छ, जसका प्रभावले गर्नाले यो 14 गतेसम्मको अवधिमा नवीन काम कार्यहरू जिम्मा लिएर अगाडि बढ्ने अनि कार्यक्षेत्रमा केही नवीन तपाईलाई सम्भावनाहरू समेत देखिएको छ। 14 गते पछाडि आर्थिक क्षेत्रमा यसले उन्नतिमा तपाईलाई मद्दत गर्दछ। अब समग्रतामा कुरा गरौँ विद्यार्थी वर्गबाट। अध्ययन अध्यापन क्षेत्रमा तपाईका लागि यो महिनामा 19 गते पछाडिको समय अत्यधिक शुभ रहेको छ। तपाईले चालेका कदमहरू सफल बन्नेछन्, रोकिएर रहेका काम कार्यहरू पनि बन्नेछन्। विद्यार्थी वर्गका लागि यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू समय उत्कृष्ट रहेको छ। नवीन क्षेत्रमा गाँसिने, नवीन क्षेत्रमा तपाईको सम्झौता हुने, नवीन क्षेत्र प्रवेशको योग समेत देखिएको छ। अति उत्कृष्ट समय रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि यो महिनाका लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू यो महिनाको मध्य समयभन्दा अगाडिको समय यानि कि पूर्वार्धको समय अति उत्कृष्ट छ। उत्तरार्धको समयमा नवीन लगानीहरू तपाईले अरूले भने भन्दैमा पछि नलाग्नुहोला, संयम सोचेर मात्र निर्णय लिनुहोला। र यो अवस्थालाई हेर्दाखेरिमा तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि यो महिनाका लागि भाग्यबल रहनेछ 55%। स्वास्थ्य अवस्थामा सामान्य गडबडीहरू त हुन्छ, तपाईले आहार विहारमा ध्यान नदिँदा अनि खानपानको तालमेल नमिल्दाखेरिमा यी खाले कुराहरू देखिन्छ, नत्र भने त्यस्तो ठुलो तपाईँ आत्तिहाल्नु पर्ने अवस्था भने यो महिनामा देखिँदैन। स्वास्थ्य अवस्थालाई हेर्दा यो महिनाका लागि शुभकारक समय रहनेछ 50%। पारिवारिक सम्बन्धमा तपाईको लागि यो महिनाको पूर्वार्धको समयमा सामान्य गडबडी, सामान्य उतार चढावहरू देखिन्छ, तर 14 गते पछाडिको समयमा क्रमशः ती कुराहरूमा सुधार आउनेछ र सम्बन्ध निकट बन्दै जानेछ। पारिवारिक सम्बन्धलाई हेर्दा यो महिनाका लागि शुभकारक समय 55%। त्यस्तै गरी दाम्पत्य सम्बन्ध र प्रेम प्रेमिका बीचको सम्बन्धमा यो महिनाको उत्तरार्धको समय शुभकारक रहेको देखिन्छ। तपाईको वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनामा पहल गर्दा बन्ने सम्भावना देखिन्छ। 14 गतेभन्दा अगाडिको समयमा तपाईले एप्लाई गर्नुहोला, पुनः प्रोसेसिङमा जानुहोला, अगाडि बढ्नुहोला। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू आफ्नो वर्चस्व कायम राख्ने यो महिना भनेर चिन्न सकिन्छ। अझ तपाईको लागि 19 गते पछाडिको समय अति उत्कृष्ट मान्न सकिन्छ। यही अनुरूप तपाईले कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाई मिथुन राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार आइतबार र मङ्गलबार रहेको छ। शुभ दिशा पूर्व र दक्षिण दिशा रहेको छ। शुभ रङ रहेको छ गाढा रातो रङ, त्यस्तै गरी गुलाबी रङ पनि रहेको छ, आकाश निलो रङ पनि रहेको छ भने शुभ अङ्क रहेको छ 3 अङ्क र अर्को रहेको छ 12 अङ्क। बताएका कुराहरूलाई पालना गरेर अगाडि बढ्नुहोला। तपाईको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। र अब लाग्दछु चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुने जनहरू, तपाईका लागि यो महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। महिनाको सुरुवाती दिनमा नै तपाईको राशि स्वामी ग्रह शत्रु भावमा बस्दिएको छ। यसका प्रभावले गर्नाले शत्रु पक्षहरू कमजोर भएर जान्छन्। यो महिनामा तपाईका रोकिएका काम कार्यहरूलाई पनि अगाडि बढाउन सक्नुहुन्छ भन्ने अवस्था देखिन्छ भने सूर्य ग्रहले पनि छैटौँ भावमा नै भ्रमण गर्दैछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले तपाईका विपक्षीहरू शान्त हुने र कुनै पनि कलहको वातावरण थियो भने त्यसमा सुलझनको तपाईलाई बाटो खुल्ने अवस्था पनि रहेको छ। प्रतिस्पर्धात्मक काम कार्यमा विजय हासिल गर्न सकिनेछ। नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। धेरै व्यक्तिको विश्वासको पात्र बन्न तपाईका लागि सकारात्मक पक्ष देखिएको छ। त्यस्तै गरी शुक्र ग्रह भने तपाईको राशिदेखि पञ्चम भावमा 19 गतेसम्म रहन्छ, जसका प्रभावले गर्नाले सन्तान सुख, सन्तान पक्षको राम्रो साथ सपोर्ट मिल्ने, पारिवारिक सद्भाव कायम रहने जस्ता सकारात्मकता देखिन्छ। 19 गते पछाडिको समयमा पनि सामान्य केही विवाद बन्ने, पारिवारिक सम्बन्धमा केही उतार चढावका कुराहरू र स्वास्थ्यमा पनि पेटसँग सम्बन्धित समस्याहरू देखिन सक्दछ। आहार विहारमा ध्यान दिन जरुरत देखिन्छ। बुध ग्रह छैटौँ र सप्तम भावमा क्रमशः भ्रमण गर्दैछ। यसले तपाईलाई आर्थिक रूपमा यो महिनामा राम्रै सम्भावना देखिन्छ। आय आर्जन राम्रै हुनेछ। व्यावसायिक व्यक्तिहरूका लागि समय सन्तोषजनक रहनेछ। कुनै पनि नवीन लगानीका अवसरहरू मिले भने पनि अगाडि बढ्नु उचित हुनेछ। त्यस्तै गरी मङ्गल ग्रह भाग्य स्थानमा धर्मभावमा बस्तिएको छ, जसका प्रभावले गर्नाले तपाईँलाई धार्मिक यात्राको अवसरहरू मिल्नेछ अनि नयाँ नयाँ ठाउँको अवलोकन गर्ने, भ्रमण गर्ने अवसर समेत मिल्ने अवस्था देखिन्छ। अब समग्रतामा कुरा गरौँ विद्यार्थी वर्गबाट। अध्ययन अध्यापन क्षेत्रमा 19 गतेसम्मको अवधि शुभकारक रहेको छ। दत्तचित्त भएर अगाडि बढ्न सकिनेछ। नयाँ नयाँ टेक्निकहरू सिक्न पाइनेछ र लामो समयदेखि नबुझेका कुराहरूलाई समेत पहल गर्दा बुझ्न सकिनेछ। 19 गते पछाडि अध्ययनमा केही कमजोरीपना देखिएको छ, अलि तपाईँ सजग संयम रहेर अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ विद्यार्थी वर्गका लागि यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू समय शुभकारक रहेको छ। विवादित कृत्यलाई अन्त्य गर्न सकिनेछ। नयाँ जिम्मेवारीहरू बढ्नेछ। नेतृत्वगणको प्रियपात्र बन्न सक्नुहुन्छ र यो समयमा नवीन क्षेत्रमा जोडिन चाहने व्यक्तिहरू नवीन रोजगारीको खोजीमा हुनुहुन्छ भने समेत तपाईँले प्राप्त गर्न सकिने सम्भावना ज्यादा देखिएको छ। अगाडि बढ्नुहोला। यसरी हेर्दा तपाईँका लागि यो महिनाका लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि महिना उत्कृष्ट रहेको छ। चालेका कदमहरू सफल बन्नेछन्। अधिकाधिक लाभ मिल्ने खाले समय रहेको छ। अझ 18 गते पछाडिको समय अत्यधिक शुभ रहेको छ। आर्थिक रूपमा प्रगति गर्न सक्नुहुनेछ। यसरी हेर्दा तपाईँका लागि यो महिनाका लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्धमा 19 गते अगाडिको सम्बन्ध शुभकारक रहेको छ। 19 गते पछाडि सामान्य कुरामा पनि केही विवाद बन्ने सम्भावना देखियो। तपाईँ आफू नै बोली वचन व्यवहारमा सजगता, संयमता र परिवारजनको स्वास्थ्य कमजोरीका कारणले गर्नाले आर्थिक रूपमा पनि केही खर्चभार बढ्ने अवस्था देखिन्छ। संयमता रहनुहोला, स्वास्थ्य ख्याल राख्नुहोला परिवारजनको र यो अनुरूप हेर्दा पारिवारिक सम्बन्धमा यो महिनाका लागि शुभकारक समय मात्र रहनेछ 45%। स्वास्थ्य अवस्था तपाईँको विशेषतः पेटसँग सम्बन्धित आहार विहारमा ध्यान दिन जरुरत देखिन्छ। 19 गते पछाडिको समयमा स्वास्थ्य समस्याले केही सताउन सक्दछ। आहार विहारमा ध्यान दिएर आफ्नो स्वास्थ्य सँगसँगै परिवारजनको पनि स्वास्थ्यको ख्याल गर्न जरुरत देखिन्छ। स्वास्थ्य अवस्थालाई हेर्दा यो महिनाका लागि शुभकारक समय 30% मात्र रहने देखिन्छ। त्यस्तै गरी दाम्पत्य सम्बन्ध र प्रेम प्रेमिका बीचको सम्बन्धमा सानातिना मनमुटावहरू भए तापनि सुल्झनेछ। त्यस्तो धेरै तपाईँको मनमुटाव रहने अवस्था देखिँदैन। यो महिनाको उत्तरार्धको समयमा केही खाले तनावहरू पनि बन्न सक्दछ। त्यसलाई भने आफूले नै सन्तुलन बनाएर अगाडि बढ्न आवश्यक देखिन्छ। तपाईँको वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनामा मङ्गलबारको दिनमा एप्लाई गर्नुहोला। पुनश्च तपाईँले मङ्गलबारको दिनमा त्यसलाई प्रोसेसिङलाई अगाडि बढाउनुहोला, पहल गर्नुहोला, बन्ने सम्भावना देखिन्छ, अगाडि बढ्नुहोला। त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र त्यस्तै गरी नेतृत्वदायी भूमिका सामाजिक काम कार्यमा लाग्ने व्यक्तिहरू 19 गते अगाडिको समय अत्यधिक शुभ रहेको छ। 19 गते पछाडिको समयमा भने सामान्य कुरामा पनि विवाद बन्ने सम्भावना देखिन्छ। संयमता अपनाउनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि यो महिनाका लागि अत्यधिक शुभ बार रहेको छ। आइतबार र मङ्गलबारको दिन। शुभ दिशा पूर्व र दक्षिण दिशा, शुभ रङ गाढा रातो रङ, गुलाबी रङ, त्यस्तै गरी अर्को रहेको छ आकाशे निलो रङ। र तपाईँका लागि यो महिनाका लागि सबैभन्दा शुभ अङ्क रहेको छ 1 अङ्क र अर्को रहेको छ 10 अङ्क। बताएका कुराहरूलाई पालना गरेर अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू, तपाईँका लागि यो पौष महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरुवाती गरौँ ग्रह परिवेश अनुसार के कस्तो फल मिल्दछ त। पञ्चम भावमा सूर्य ग्रह रहन्छ, यसले गर्नाले पारिवारिक कलहको वातावरण बनाउँदछ भन्ने अवस्था रहन्छ भने सामान्यतया तपाईँलाई सन्तान पक्षको पनि त्यति राम्रो तालमेल नमिल्ने अवस्था रहन सक्दछ। नेतृत्वदायी भूमिका निर्वाह गर्दाखेरिमा आफ्नो अहम भावनाले गर्नाले बिग्रने सम्भावना, केही बनाइ खानुपर्ने सम्भावना पनि ज्यादा देखिन्छ। सावधान रहन तपाईँ आवश्यक देखियो। शुक्र ग्रह तपाईँको राशिदेखि चतुर्थ र पञ्चम भावमा भ्रमण गर्दैछ। 19 गते अगाडि तपाईँको लिडरसिपमा कमीपना हुने अनि राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू विवादित बन्ने, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र यो शृङ्गारिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि केही विवादित कृत्यहरू हुने अवस्था देखिन्छ। 19 गते पछाडि यी कुराहरूमा सुधार आउनेछ र सफलता मिल्नेछ। व्यावसायिक व्यक्तिहरू तपाईँका लागि सामान्य उतार चढावका बावजुद लाभकारी समय मान्नु पर्दछ। विशेषतः यो महिनाको 18 गते पछाडिको समय तपाईँका लागि आर्थिक रूपमा उन्नतिदायक रहन सक्दछ।
मङ्गल ग्रह अष्टम भावमा रहनेछ, जसका प्रभावले गर्नाले स्वास्थ्यमा केही उतार चढावहरू व्याप्त रहिरहन सक्दछ। सावधान रहनुहोला। 14 गते पछाडि क्रमशः त्यो कुरामा पनि सुधार भएर जानेछ। अब समग्रतामा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि भने यो महिना उत्कृष्ट मान्नु पर्दछ। लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दा बुझ्न सकिनेछ। नयाँ टेक्निकहरू अपनाउन सकिनेछ। शैक्षिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना ज्यादा देखिन्छ। पारिवारिक तपाईँको सामान्य उतार चढाव र केही कलहको वातावरणले थोरै समस्या आइलागे तापनि पढाइलाई भने अगाडि बढाउन सक्नेछ। तपाईँका लागि अध्ययन क्षेत्र राम्रो रहेको छ। विद्यार्थी वर्गका लागि यो महिनाका लागि भाग्यबल रहनेछ 70%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य उतार चढावहरूले छाड्ने छैन। तपाईँ आफू नै सजग लजिलो बन्न आवश्यक देखिन्छ। क्रमशः 19 गते पछाडि भने केही जिम्मेवारी बन्ने, सानातिना काम कार्यहरूलाई एक्लै तपाईँले फत्ते गर्न सक्ने, पूर्ण गर्न सक्ने अवस्था देखिन्छ। यही अनुरूप तपाईँले कार्यतालिका बनाउनुहोला। सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनुहोला। लिएका जिम्मेवारीहरूमा तपाईँ लोभ लालच नदेखाउनुहोला। इमान्दारिता प्रदर्शन गर्न आवश्यक देखिन्छ। यो महिनामा नोकरीमा लाग्ने व्यक्तिहरूका लागि यो महिनाका लागि भाग्यबल रहनेछ 50% मात्र। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 14 गते पछाडिको समयमा क्रमिक रूपमा लाभ तपाईँलाई बढेर जान्छ। 18 गते पछाडि अत्यधिक लाभको सङ्केत देखिन्छ। यही अनुरूप तपाईँले नवीन लगानी र आएका कुराहरूलाई पनि अगाडि बढाउनुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि यो महिनाका लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी पारिवारिक सम्बन्धमा यो पञ्चम भावमा रहने सूर्य ग्रहका प्रभावले गर्नाले केही उतार चढावका कुराहरू देखिन सक्दछ। बोली वचन व्यवहारमा तपाईँ आफ्नै सजग संयम रहन आवश्यक देखिन्छ र प्रत्येक आइतबारको दिनमा सूर्यलाई जल चढाउने गर्नुहोला। यसले पनि पारिवारिक सम्बन्धमा एकदमै निकटता ल्याउँछ। स्वास्थ्य अवस्थामा देखिएका कमी कमजोरीहरूमा सन्तुलन ल्याउँछ भने लिडरसिपमा समेत यसले सामञ्जस्यता स्थापित गर्दछ। यो कुरालाई भने तपाईँले नियमित रूपमा पालना गर्नुहोला। र यो पारिवारिक सम्बन्धलाई हेर्दा यो महिनाका लागि शुभकारक समय 40% मात्र रहेको छ। दाम्पत्य सम्बन्ध र प्रेम प्रेमिका बीचको सम्बन्धमा पहिलाबाट भएको सम्बन्ध निकट नै रहन्छ, सानातिना मनमुटाव मात्र हो। तर नवीन सम्बन्धका लागि भने यो महिना शुभकारक देखिँदैन। तपाईँ आफू नै सजग संयम रहन आवश्यक देखिन्छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने पहल गर्दा बन्ने सम्भावना ज्यादा देखिन्छ 19 गते पछाडिको समयमा। त्यस्तै गरी कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू 19 गते अगाडि केही विवाद बन्नु परे तापनि 19 गते पछाडि भने क्रमिक सुधार आउने र नयाँ जिम्मेवारीहरू बन्ने अवस्था समेत देखिन्छ। त्यसकारणले तपाईँले कुनै पनि कदमहरू चाल्दै हुनुहुन्छ भने मैले जुन जुन कुराहरू बताएँ ती क्षेत्रहरूमा सजगता संयमता अपनाउनुहोला, अग्रसरता जनाउनुहोला र अगाडि बढ्नुहोला। तपाईँका लागि यो महिनाका लागि अत्यधिक शुभ बार रहेको छ बुधबारको दिन। शुभ दिशा रहेको छ उत्तरको दिशा, शुभ रङ रहेको छ हरियो र खैरो रङ भने यो महिनाका लागि सबैभन्दा शुभ अङ्क रहेको छ 11 अङ्क, अर्को रहेको छ 2 अङ्क। बताएका कुराहरूलाई पालना गर्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो पौष महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरुवाती गरौँ ग्रह गोचर के कस्तो छ त त्यसको बारेमा र डिटेल रूपमा क्षेत्रगत रूपमा पनि मैले तपाईँलाई बताउनेछु। सूर्यग्रह चतुर्थ भावमा रहन्छ, जसका प्रभावले गर्नाले पैतृक थलोबाट केही टाढा रहनुपर्ने, आफन्तजनबाट केही टाढिनुपर्ने अवस्था र केही विवादित कुराहरू पनि हुन्छ कि भन्ने सम्भावना देखियो। इमान्दारिता देखाउन आवश्यक देखिन्छ। मातृशक्तिको सरसल्लाह लिएर, तपाईँले मातृपक्षको सरसल्लाह लिएर अगाडि बढ्दाखेरिमा यसले तपाईँलाई सकारात्मकता दिन्छ। त्यस्तै गरी शुक्र ग्रह तृतीय र चतुर्थ भावमा भ्रमण गर्दैछ। 19 गते अगाडि शुक्र ग्रहले राम्रो तपाईँलाई अवस्था देखाएको छ। पोलिटिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, आर्ट्स क्षेत्रमा लाग्ने व्यक्तिहरू, शृङ्गारिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँका लागि राम्रो समय रहेको छ भने 19 गते पछाडि भने केही विवादहरू बन्ने, बोलेकै भरमा कामकारीहरू बिग्रने अवस्था पनि देखिन सक्दछ। बुध ग्रह चतुर्थ र पञ्चम भावमा क्रमशः भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले आमाको सहयोगद्वारा तपाईँलाई काम कार्य कुनै पनि थाल्दाखेरिमा सफलता मिल्ने अवस्था देखिन्छ। यो महिनाको 14 गते पछाडि सामान्य केही पारिवारिक कलहको वातावरण बन्न सक्दछ। तपाईँ आफ्नै सजगता, संयमता, जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्ने बानीको विकास पनि गर्नुहोला। मङ्गल ग्रह सप्तम भावमा छ, यसले गर्नाले तपाईँको दाम्पत्य सम्बन्धमा केही उतार चढावका कुराहरू लिएर आउन सक्दछ। तपाईँ आफ्नै सजगता, संयमता अपनाउनुहोला र यो महिनामा तपाईँले दुईवटा दिन विशेष ख्याल गर्नु पर्यो। आइतबार, प्रत्येक आइतबार शुद्ध भोजन गर्ने मात्र गर्नुहोला र बिहानको समयमा सूर्यलाई जल चढाउने गर्नुहोला तामाको भाँडाले, यसले सकारात्मकता दिन्छ। र अर्को मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने, गणेशजीको पूजा आराधना गर्ने गर्नुहोला। यो दुईवटा कुरालाई ख्याल राख्नुहोला। तपाईँले गुलाबी कलरको कपडा अलिकति बढी युज गर्नुहोला, यसले पनि सकारात्मकता तपाईँलाई दिनेछ। अब कुरा गरौँ क्षेत्रगत रूपमा विद्यार्थी वर्गबाट। अध्ययन अध्यापन क्षेत्रमा यो महिनामा सामान्य केही अबुझका कुराहरू छन् भने पनि पहल गर्दा बुझ्न सकिनेछ। थोरै समय देखेको भरमा तपाईँले बुझ्न सिक्न सक्नुहुनेछ। तपाईँले सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यसकारणले विद्यार्थी वर्गहरू शैक्षिक क्षेत्रमा उन्नति प्रगतिको सङ्केत देखिन्छ। निरन्तर रूपमा अगाडि बढ्नुहोला। तपाईँका लागि यो महिनाका लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने यो महिना उतार चढावको रहेको छ। चालेका कदमहरू थोरै मात्र बन्दिने अनि जिम्मा लिएका काम कार्यहरूलाई सही रूपमा वहन गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने उतार चढाव छ। सावधानपूर्वक अगाडि बढ्नुहोला। अघि बताएका विधि दुईवटा अवश्य पनि गर्नुहोला र यो महिनाका लागि तपाईँका लागि भाग्यबल रहने देखिन्छ 40% मात्र। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको पूर्वार्धको समय आर्थिक रूपमा उन्नतिदायक रहेको छ। उत्तरार्धको तुलनामा कुनै पनि नवीन सम्झौताहरू गर्नु छ भने 14 गते अगाडिको समयमा नै गर्नु उचित हुनेछ। यो अनुसार हेर्दा तपाईँका लागि यो महिनाका लागि भाग्यबल रहनेछ 45%। त्यस्तै गरी पारिवारिक सम्बन्धमा सामान्य कलहको वातावरणले छाड्ने छैन। आफू नै सजगता, संयमता, आफू बोलीमा लचिलो बन्न तपाईँले आवश्यक देखिन्छ र यो सम्बन्धलाई हेर्दा यो महिनाका लागि शुभ कारक समय 35% मात्र देखिन्छ। दाम्पत्य सम्बन्ध र प्रेम प्रेमिका बीचको सम्बन्धमा नवीन सम्बन्धका लागि यो महिना शुभ कारक देखिँदैन। त्यस्तै पुरानो सम्बन्धमा पनि केही उतार चढावहरू ज्यादा देखिन सक्दछ। मङ्गलबारको तपाईँले व्रत बस्नुभयो भने, शुद्ध भोजन गर्नुभयो भने सम्बन्धलाई निकट बनाइदिन्छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनामा पहल गर्दा त्यति बन्ने अवस्था देखिँदैन। तपाईँले पहिलाका काम कार्यहरूलाई नै निरन्तरता दिनुहोला। नवीन तपाईँ वैदेशिक क्षेत्रका काम कार्यहरू नआँट्नु नै उचित हुनेछ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँका लागि र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनामा 19 गते अगाडिको समय शुभ कारक छ। कुनै पनि नवीन कदमहरू चाल्नु छ भने 19 गते भन्दा अगाडिको समयमा नै अगाडि बढाउनुहोला, प्रोसेस गर्नुहोला, आफूले त्यसलाई आँट्नुहोला, अगाडि बढ्नु आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ शुक्रबारको दिन। शुभ दिशा पूर्व दक्षिणको दिशा, शुभ रङ रहेको छ घिउ रङ, त्यस्तै गरी हल्का निलो रङ समेत शुभ कारक रहेको छ भने तपाईँका लागि यो महिनाका लागि शुभ अङ्क रहेको छ 6 अङ्क, अर्को रहेको छ 3 अङ्क। बताएका कुराहरूलाई पालना गर्नुहोला। यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि यो पौष महिना के कस्तो रहन सक्दछ त, ग्रह परिवेश के कस्तो रहेको छ त, अबको क्रममा चर्चा गर्दैछु। सुरुवाती चरणमा ग्रह परिवेशको कुरा गरौँ। तृतीय भावमा सूर्य र बुध सँगसँगै रहेको छ, जसका प्रभावले बुधादित्य योग पनि बनाएको छ यो 18 गतेसम्म। र तृतीय भावको सूर्य ग्रहले सकारात्मकता दिन्छ, पराक्रम बढेर जान्छ, काम गर्ने सिप क्षमता बढ्नेछ, नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुन्छ। सरकारी क्षेत्रबाट, प्रशासनिक क्षेत्रबाट रोकिएका काम कार्यहरूमा सफलता र त्यो क्षेत्रबाट तपाईँलाई लाभ समेत मिल्ने अवस्था देखिन्छ। सकारात्मकता छ, नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुन्छ। त्यस्तै गरी बुध ग्रह तपाईँका लागि यो महिनामा पोजिटिभ नै भएको छ, जसका प्रभावले गर्नाले आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सङ्केत नै देखिन्छ। शुक्र ग्रह द्वितीय र तृतीय भावमा क्रमशः भ्रमण गर्दैछ, यो सङ्केत पनि तपाईँका लागि राम्रो छ। राजनैतिक क्षेत्रमा नवीन जिम्मेवारीहरू तपाईँलाई प्राप्त हुने र फड्को मार्ने अवस्था समेत देखिन्छ। अगाडि बढ्नु उचित हुनेछ। मङ्गल ग्रह शत्रु भावमा छ, जसका प्रभावले गर्नाले शत्रु पक्षहरू कमजोर भएर जानेछन्। आफ्नो नेतृत्व वर्चस्व कायम राख्न सक्नुहुनेछ। ग्रह परिवेशको अवस्था तपाईँका लागि शुभकारक नै देखियो। अब चर्चा गरौँ विद्यार्थी वर्गबाट। अलि अल्छीपना रहन सक्दछ, अन्तिम समयमा गएर मात्र अनि तपाईँको उन्नति प्रगतिमा अगाडि बढ्ने अथवा प्रयास गर्ने अवस्था देखिन्छ। अलि जागरुक बन्न आवश्यक देखिन्छ। समय छ के रे भनेर बस्दाखेरिमा केही कुराहरू पनि फुत्कन सक्दछ। विद्यार्थी वर्गहरू अलि लगनशील भएर अलि अग्रसर भएर अगाडि बढ्नुहोला। तपाईँका लागि यो महिनाका लागि भाग्यबल रहनेछ 45% मात्र। नोकरीमा लाग्ने व्यक्तिहरू समय उत्कृष्ट छ, जिम्मेवारी बढ्नेछ, महत्त्वपूर्ण काम कार्यमा अगाडि बढ्न सकिनेछ, सम्झौता गर्न सकिनेछ, जिम्मेवारी बढ्नेछ भने नवीन रोजगारीको खोजीमा हुनुहुन्छ भने समेत तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अगाडि बढ्नुहोला। यो महिनाका लागि भाग्यबल 80% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन लगानीको अवसर समेत मिल्नेछ भने आय आर्जनबाट समेत तपाईँलाई सुख सन्तोष मिल्ने अवस्था देखिन्छ। महिनाको पूर्वार्धको तुलनामा उत्तरार्धको समय केही कमजोर पनि रहन सक्दछ आयको तुलनामा, नत्र भने समग्रतामा महिना उत्कृष्ट नै छ। तपाईँका लागि यो महिनाका लागि भाग्यबल रहनेछ 70%।
पारिवारिक सम्बन्धमा सानातिना मनमुटावले छाड्ने छैन। परिवारजनभन्दा केही टाढा रहनुपर्ने अवस्था समेत केही समय रहन सक्दछ। सावधान रहनुहोला। पारिवारिक सद्भाव भने तपाईँले कायम राख्न पहल गर्न आवश्यक देखिन्छ। यो सम्बन्धलाई हेर्दा यो महिनाका लागि शुभकारक समय 35% मात्र रहेको छ। दाम्पत्य सम्बन्ध र प्रेम प्रेमिका बीचको सम्बन्धमा सानातिना मनमुटाव त हुन्छन् र पनि झन सम्बन्ध मजबुत हुँदै जान्छ, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन र नवीन प्रेम प्रस्तावका लागि 19 गते पछाडिको समय मात्र शुभकारक रहेको छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनामा पहल गर्दा केही हदसम्म बन्ने सम्भावना देखिन्छ र अगाडि पनि बढ्नुहोला। तपाईँले यो महिनामा मङ्गलबारको दिनमा पुनः प्रयास गर्नुहोला, अगाडि बढ्नुहोला। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू बन्ने सम्भावना देखिन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना नाम, इज्जत, पद प्रतिष्ठा, सम्मान प्राप्तिको योग देखिन्छ। विशेषतः 19 गते पछाडिको समय अति उत्कृष्ट रहेको छ र समग्रतामा हेर्दा तपाईँका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ आइतबारको दिन, सोमबारको दिन, त्यस्तै गरी अर्को रहेको छ बुधबारको दिन। शुभ दिशा पूर्व दिशा, उत्तर दिशा र पश्चिम दिशा। शुभ रङ रहेको छ गाढा रातो रङ, त्यस्तै गरी हरियो र खैरो रङ। र तपाईँका लागि यो महिनाका लागि शुभ अङ्क रहेको छ 1 र 4 अङ्क। बताएका कुराहरूलाई पालना गर्नुहोला, अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो पौष महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। द्वितीय भावमा सूर्य ग्रह रहनेछ महिनाभरि नै, जसको प्रभावले गर्नाले सूर्य वित्त विनाशाय भन्ने फल मिल्नेछ। जब द्वितीय भावमा सूर्य ग्रह रहन्छ आफ्नो राशिदेखि के वित्त विनाश, सञ्चित गरेर राखेको धन रकम खर्च हुने सम्भावना, बाध्यताकारी अवस्था आउन सक्दछ। यी खाले कुराहरू देखिन्छ, सावधान रहनुहोला। स्वास्थ्य अवस्थामा पनि ध्यान दिन जरुरत देखिन्छ। बुध ग्रह द्वितीय र तृतीय भावमा रहन्छ क्रमशः रूपमा। 18 गते अगाडि केही खर्चिलो समय रहे तापनि 18 गते पछाडि सामान्य केही तपाईँ रोकावट र केही आय आर्जनका असम्भावना समेत देखिनेछ। शुक्र ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ। 19 गते अगाडि, 19 गते पछाडि द्वितीय भावमा रहनेछ। 19 गतेसम्म केही डर कलह भयको वातावरण रहन सक्दछ भने 19 गते पछाडि त्यो कुरा हटेर जान्छ र केही हदसम्म तपाईँलाई नवीन सम्भावना समेत देखिनेछ। पञ्चम भावमा यो महिनाको 14 गतेसम्म मङ्गल ग्रह रहन्छ भने 14 गते पछाडि छैटौँ भावमा जान्छ, जस सँगसँगै 14 गते पछाडि तपाईँका विपक्षीहरू पनि क्रमशः कमी हुँदै जाने, विपक्षीमा पनि आफ्नो जित हासिल गर्न सकिने जस्ता अवस्था देखिन्छ भने 14 गते अगाडिको समयमा पारिवारिक सम्बन्धमा यसले ठिकठाकै अवस्था देखाउँदछ। यो त थियो ग्रह परिवेशको अवस्था। अब समग्रतामा क्षेत्रगत रूपमा म चर्चा गर्दैछु। सुरु गरौँ विद्यार्थी वर्गबाट। तपाईँका लागि यो महिना सकारात्मक देखिन्छ। नयाँ चिजहरू सिक्न पाउनुहुनेछ। नवीन टेक्निकको प्रयोगले गर्नाले आय आर्जन बढाउन सक्नुहुनेछ। त्यस्तै गरी तपाईँको प्रतिभाका काम कार्यमा भाग लिँदाखेरिमा उच्च स्थान समेत हासिल गर्न सकिने सम्भावना यो महिनामा देखिएको छ। तपाईँ विद्यार्थी वर्गका लागि यो महिनाका लागि भाग्यबल रहनेछ 60%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने सामान्य उतार चढावले छाड्ने छैन। बोली वचन व्यवहारमा सजगता, संयमता, जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। सकेसम्म अगाडि अग्रसर भएर नबढ्नु नै यो महिनामा उचित देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि यो 19 गते अगाडिको समय सामान्य उतार चढाव रहे तापनि त्यस पछाडि आयदर ह्वात्तै बढ्नेछ। त्यसकारणले यही अनुरूप अगाडि बढ्नुहोला, आफ्ना कार्ययोजनाहरू रच्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव रहे तापनि सुल्झनेछन्, आत्तिहाल्नु पर्ने अवस्था देखिँदैन। यो महिनाको उत्तरार्धको समयमा ती खाले समस्याहरू हुन्। पूर्वार्धको समय घनिष्ठ सम्बन्ध रहनेछ, आत्तिनु पर्ने अवस्था छैन। पारिवारिक सम्बन्धलाई हेर्दा यो महिनाका लागि शुभकारक समय रहेको छ 55%। त्यस्तै गरी दाम्पत्य सम्बन्ध र प्रेम प्रेमिका बीचको सम्बन्धमा महिनाको पूर्वार्धको समयमा केही किचलो, केही भनाभन हुने अवस्था रहे तापनि उत्तरार्धको समयमा सम्बन्ध निकट बन्दै जाने र नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने पहल गर्दा बन्ने सम्भावना ज्यादा देखिन्छ। अग्रसर भएर अगाडि बढ्नुहोला। तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ शृङ्गारिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि यो महिनामा 19 गते पछाडिको समय मात्र नवीन कदमहरू चाल्नका लागि शुभकारक समय रहेको छ। ध्यान दिनुहोला, अगाडि बढ्नुहोला। तपाईँ वृश्चिक राशि हुने जनका लागि यो महिनाका लागि शुभ बार रहेको छ मङ्गलबारको दिन। शुभ दिशा रहेको छ दक्षिण दिशा, शुभ रङ रहेको छ गुलाबी र गाढा रातो रङ भने यो महिनाका लागि शुभ अङ्क 2 र 5 अङ्क रहेको छ। बताएका कुरालाई पालना गर्नुहोला, अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। र अब लाग्दछु नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू, तपाईका लागि यो पौष महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरुवाती चरणमा ग्रह परिवेशको चर्चा गरौँ। तपाईको आफ्नै राशिमा सूर्य ग्रह र बुध ग्रह सँगै रहिरहेको छ। यो बुध ग्रह रहन्छ 18 गतेसम्म भने महिनाभरि नै सूर्य ग्रह आफ्नै राशिमा रहन्छ, जसको प्रभावले गर्नाले केही अहम भावना त जागृत हुन सक्दछ र पनि विपक्षीहरूमाझ डटेर अगाडि बढ्न सकिन्छ, नेतृत्वदायी भूमिका निर्वाह गर्न सकिन्छ, आफ्नो एकल प्रयासबाट नै धेरै काम कार्यहरू सम्पन्न हुन सक्ने अवस्थाहरू देखाइरहेको छ। त्यस्तै 18 गते पछाडि बुध ग्रह द्वितीय भावमा गए तापनि अचल सम्पत्तिमा नवीन लगानीको अवसरहरू जुट्नेछ, भोलिको प्रभाव रहनेछ, सकारात्मक ऊर्जा नै तपाईलाई मिल्ने अवस्था देखिन्छ। त्यस्तै गरी शुक्र ग्रह 12औं भावमा रहन्छ तपाईको राशिदेखि 19 गतेसम्म भने त्यस पछाडि आफ्नै राशिमा रहन्छ, जसको प्रभाव तपाईको लागि कमजोर रहनेछ। यो महिनामा राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने के उतार चढावका कुराहरू देखिन्छ। साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने आफ्नो सिप क्षमता अनुरूपको त्यति राम्रो फल मिल्ने अवस्था देखिँदैन। एकल प्रयास नगर्नुहोला, साथीसँगी अथवा अरू कोही सहयोगी लिएर अगाडि बढ्नु तपाईको लागि उचित हुन्छ। त्यस्तै गरी मङ्गल ग्रह चतुर्थ भावमा यो महिनाको 14 गतेसम्म रहन्छ, जसको प्रभाव तपाईको लागि आमासँग केही भनाभन हुने अवस्था अथवा अग्रज व्यक्तिहरूसँग केही नकारात्मक सम्बन्ध रहन सक्दछ भने 14 गते पछाडि सामान्य पारिवारिक कलहको वातावरण समेत सिर्जना हुन सक्दछ। यो कुरामा तपाईले ध्यान दिन जरुरत देखिन्छ। अब समग्रतामा कुरा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि भने यो महिना उत्कृष्ट मान्नु पर्दछ। सानो प्रयासबाट पनि धेरै कुराहरू सिक्न सक्नुहुनेछ। आफ्नो सिप क्षमता बुद्धि बलले भ्याएका कुराहरूलाई तपाईले पूर्ण गर्दै अगाडि बढ्नुहोला, प्रयास गर्नुहोला, सफल बन्न सक्ने सम्भावना धेरैको हाइहाइको पात्र बन्न सक्नुहुनेछ। तपाईका लागि यो महिनाका लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य के उतार चढाव र के आलोचित बन्नु परे तापनि अन्ततः जित तपाईँकै पक्षमा हुने र तपाईँलाई नै नेतृत्व मिल्ने अवस्था देखिन्छ। डटेर अगाडि बढ्नुहोला। कोही व्यक्तिहरू तपाईँप्रति अवरोध सिर्जना गर्न आए, नकारात्मक भावना लिएर आए भने ती आफै भ्रष्ट भएर जानेछन्, तपाईँ आत्तिनु पर्ने छैन। तपाईँका लागि यो महिनाका लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको उत्तरार्धको समयमा आयदर बढ्नेछ, नवीन लगानीको अवसर सिर्जना हुनेछ। त्यसकारणले तपाईँका लागि यो महिनाका लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू भने हुन सक्दछ। आफ्नै बोली वचन व्यवहारमा लचिलो बन्नुहोला। तपाईँ आफ्नै संयमता अपनाउन जरुरत देखिन्छ र यो सम्बन्धलाई हेर्दा यो महिनाका लागि शुभकारक समय 40% मात्र रहनेछ। त्यस्तै गरी दाम्पत्य सम्बन्धमा भने मनमुटाव भए तापनि त्यो सुल्झनेछ र उत्तरार्धको समयमा घनिष्ठ सम्बन्ध, नवीन प्रेम प्रस्तावको योग समेत देखिन्छ। तपाईको वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनामा पहल गर्दा बन्ने सम्भावना देखिन्छ। बुधबारको दिन पारेर काम कार्यलाई अगाडि बढाउनुहोला। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू भने नयाँ कदमहरू सकेसम्म नचाल्नुहोला। चाल्नु नै पर्ने भयो भने पनि अरू कोही सहयोगी लिएर मात्र अगाडि बढ्नु उचित हुनेछ। तपाईका लागि यो महिनाका लागि सबैभन्दा शुभबार बुधबार र आइतबारको दिन। शुभ दिशा पूर्व र उत्तरको दिशा। शुभ रङ रहेको छ गाढा रातो रङ, हल्का निलो रङ, आकाशे निलो रङ र त्यस्तै गरी हरियो र खैरो रङ रहेको छ। बताएका कुराहरूलाई पालना गर्दै अगाडि बढ्नुहोला। यो महिनाका लागि शुभ अङ्क 7 र 11 अङ्क रहेको छ। तपाईको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुने जनहरू, तपाईका लागि यो पौष महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरुमा यो महिनामा रहने ग्रह परिवेशको चर्चा गरौँ। सूर्य ग्रह तपाईको राशिदेखि 12औं भावमा रहन्छ र खर्चको मात्रा बढाउने, रोगको भयको कुराहरू पनि रहेको छ, स्वास्थ्य कमजोरीको कुराहरू रहेको छ। जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। सामान्य हेलचक्राइले गर्नाले पनि विवादका अवस्थाहरू सिर्जना हुनेछ। आफू अपहेलित बन्नुपर्ने अवस्था रहन सक्दछ। प्रत्येक आइतबारको दिनमा तामाको भाँडाले सूर्यलाई जल चढाउने गर्नुहोला, त्यसले सकारात्मक फल पनि तपाईलाई मिल्नेछ। त्यस्तै गरी बुध ग्रह 18 गतेसम्म 12औं भावमा नै रहन्छ, जसका प्रभावले केही खर्चको मात्रा बढ्ने अवस्था देखिन्छ भने 18 गते पछाडि तपाईँको आफ्नै राशिमा आउँछ र बोलीमा सुधार आउने, बोलीमा मिठास बनाउने, आयदरमा समेत बढोत्तरी भएर जाने अवस्था देखिन्छ। शुक्र ग्रह तपाईँको राशिदेखि 11औं भावमा रहन्छ 19 गतेसम्म, जसका प्रभावले नयाँ नेतृत्व कायम रहनेछ। गरेको काम कार्यबाट सफलताका योग देखिन्छ भने 19 गते पछाडि 12औं भावमा सूर्य युक्ति भएर बस्दिन्छ, जसका प्रभावले गर्नाले राजनैतिक क्षेत्रमा केही उतार चढावका कुराहरू, केही विरोधका काम कार्यहरू पनि हुन सक्दछ। तपाईँका कदमहरूप्रति विपक्षीहरूले अवरोध सिर्जना गर्ने अवस्था पनि रहन सक्दछ, सावधान रहनुहोला। मङ्गल ग्रह तपाईँको राशिदेखि 14 गतेसम्म तृतीय भावमा रहन्छ र सकारात्मक फल मिल्छ। कृषि क्षेत्रबाट राम्रो आय आर्जन लिन सक्नुहुनेछ। तपाईँको परिश्रमको उच्चतम लाभ पनि लिन सक्नुहुनेछ। परिश्रम अनुरूपको तपाईँलाई प्रतिफल मिल्ने अवस्था देखिन्छ भने 14 गते पछाडि चतुर्थ भावमा गए सँगसँगै पैतृक थलोबाट केही टाढा जानुपर्ने बाध्यताकारी अवस्था पनि रहन सक्दछ। आफन्तजनहरू टाढिनेछन्। यो त रह्यो ग्रह परिवेशको अवस्था। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। अध्ययन अध्यापन क्षेत्रमा यो महिनामा पूर्वार्धको समयमा नवीन चिजहरू सिक्न पाउने, छोटो समयमा धेरै ज्ञान लिन पाइने, प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिने जस्ता सकारात्मक फल देखिन्छ भने उत्तरार्धको समयमा भने केही नकारात्मकता, अल्छीपना, काम कार्यमा ढिलासुस्ती जस्ता कुराहरू देखिन्छ। विद्यार्थी वर्ग अलि अग्रसर भएर अगाडि बढ्ने बानीको विकास गर्न आवश्यक देखिन्छ। तपाईँका लागि यो महिनाका लागि भाग्यबल मात्र रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू समय उतार चढावका बावजुद अगाडि बढ्ने समय रहेको छ। आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोला। सानो हेलचक्राइले फेरि धेरै तपाईँलाई नोक्सान बेहोर्नु पर्ने अवस्था, पछि गएर चुकचुकाउनु पर्ने अवस्था रहन सक्दछ। एकदमै ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईँका लागि यो महिनाका लागि भाग्यबल 45% मात्र रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 18 गते पछाडिको समय आयदर बढोत्तरी हुनेछ। धैर्य गर्नुहोला। आफ्ना काम कार्यहरूलाई निरन्तर रूपमा अगाडि बढाउनुहोला। इमान्दारिता प्रदर्शन गर्नुहोला। तपाईँका लागि यो महिनाका लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्धमा सामान्य उतार चढावले छाड्ने छैन, त्यो पनि उत्तरार्धको समय ज्यादा तपाईँलाई तनाव बन्नेछ। त्यसकारणले त्यो कुरालाई पनि आफूले नै सहज बनाउनुहोला। बोली वचन व्यवहारमा सजगता, संयमता, परिवारजनसँग घनिष्ठ सम्बन्ध राख्ने प्रयत्न गर्नुहोला। यो सम्बन्धलाई हेर्दा यो महिनाका लागि शुभकारक समय 40% मात्र रहनेछ। दाम्पत्य सम्बन्ध र प्रेम प्रेमिका बीचको सम्बन्धमा सामान्य उतार चढावहरू त भइरहेको छ र पनि त्यस्तो धेरै जटिलता यो महिनामा देखिन, सम्बन्ध निकट नै रहनेछ। तपाईँलाई समस्या परेको बेलामा ती व्यक्तिहरूको साथ समर्थन राम्रै प्राप्त गर्न सक्नुहुनेछ। र त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि 19 गते अगाडिको समय शुभकारक छ। नाम कमाउन सक्नुहुन्छ, नयाँ कदम चाल्न सक्नुहुन्छ भने त्यस पछाडिको समय भने कमजोर रहेको छ। तपाईँका खुट्टा तान्ने व्यक्तिहरू सक्रिय रहनेछन्, विपक्षीहरू सक्रिय रहनेछन्। सावधान रहेर आफ्ना कदमहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। तपाईँ मकर राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ मङ्गलबारको दिन। शुभ दिशा दक्षिण दिशा, शुभ रङ रहेको छ तपाईँको लागि गुलाबी रङ र गाढा रातो रङ र तपाईँका लागि शुभ अङ्क रहेको छ यो महिनाका लागि 7 र 4 अङ्क। बताएका कुराहरूलाई पालना गर्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि यो पौष महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ सर्वप्रथम त यो महिनामा पर्ने तपाईँका ग्रह असरहरू के कस्ता छन्, ग्रह परिवेश के कस्ता रहन सक्दछन् त। सूर्य ग्रह 11औं भावमा रहन्छ र एकादशी सर्वलाभ भन्ने फल मिल्नेछ। आर्थिक क्षेत्रमा उन्नति प्रगतिको सम्भावना देखिन्छ। नवीन जिम्मेवारी बढेर जानेछ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। विशेषतः आर्थिक क्षेत्रमा उन्नतिदायक यो महिना रहेको छ। तपाईँका लागि शुभ फल दिने खाले महिना रहेको छ। त्यस्तै गरी बुध ग्रह तपाईँको राशिदेखि 11औं भावमा नै रहन्छ। यो रहन्छ 18 गतेसम्म, जसका प्रभावले आर्थिक क्षेत्रमा उन्नति प्रगतिमा यसले पनि मद्दत गर्दछ। 18 गतेपछि 12औं भावमा जान्छ, जस सँगसँगै केही खर्चको मात्रा बढ्न सक्दछ। तपाईँ अलिकति संयम रहन आवश्यक देखिन्छ। शुक्र ग्रहले कर्म भावमा र तपाईँको 11औं भावमा लाभस्थानमा क्रमशः भ्रमण गर्ने भएको हुनाले यसले तपाईँलाई सकारात्मक फल नै दिन्छ। राजनैतिक क्षेत्रमा नवीन सम्भावनाहरू बोकेर आएको यो महिना रहेको छ। मङ्गल ग्रह द्वितीय भावमा रहन्छ 14 गतेसम्म, त्यसपछि तृतीय भावमा जानेछ र द्वितीय भावमा रहँदाखेरिमा पनि मित्रको घरमा रहेको हुनाले केही सकारात्मक फल त देखिन्छ र पनि केही खर्चको मात्रा बढेर जाने अवस्था रहन सक्दछ। 14 गतेसम्म केही सावधान रहनुहोला। त्यस पछाडिको समयमा गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा उठाउन सक्नुहुनेछ। यो त थियो ग्रह परिवेशको अवस्था। अब क्षेत्रगत रूपमा तपाईँको चर्चा गरौँ। विद्यार्थी वर्गका लागि यो महिना उत्कृष्ट मान्नु पर्दछ। नवीन टेक्निकहरू सिक्न पाउनुहुन्छ। नबुझेका कुराहरूलाई पहल गर्दा सरल तवरले अगाडि बढ्न सक्नुहुनेछ। ऐतिहासिक भ्रमणको योग देखिएको छ। प्रतिस्पर्धात्मक क्रियाकलाप अथवा प्रतिभाका कामकारीहरूमा भाग लिँदाखेरिमा समेत उच्चतम स्थान हासिल गर्न सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि यो महिनाका लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि जिम्मेवारी बढ्ने केही अदल बदलको योग समेत रहेको छ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ, धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुन्छ, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुन्छ, विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिने खाले यो महिना रहेको हुनाले तपाईँका लागि यो महिनाका लागि भाग्यबल 80% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू पूर्वार्धको समय आर्थिक रूपमा उन्नतिदायक र गरेको लगानीबाट लाभकारी समय रहेको छ। त्यही अनुरूप तपाईँले योजना बनाएर अगाडि बढ्नुहोला। व्यावसायिक व्यक्तिका लागि यो महिनाका लागि भाग्यबल 60% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव भए तापनि सुल्झने आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। सम्बन्ध निकट रहनेछ र यो सम्बन्धलाई हेर्दा यो महिनाका लागि शुभकारक समय रहनेछ 55%। त्यस्तै गरी दाम्पत्य सम्बन्ध र प्रेम प्रेमिका बीचको सम्बन्धमा सानातिना मनमुटाव रहे तापनि नवीन प्रेम प्रस्तावको योग देखिन्छ। प्रेम सम्बन्ध झन् निकट बन्दै जाने अवस्था देखिन्छ। त्यसकारणले यो सम्बन्धलाई तपाईँले अगाडि बढाउनुहोला। केही मनमुटाव थियो भने पनि पहल गर्नुहोला, सुधार आउनेछ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँका लागि नवीन सम्भावना बोकेर आएको यो महिना रहेको छ। कदम चाल्दाखेरिमा धेरै व्यक्तिको हाइहाईको पात्र बन्न सक्नुहुन्छ। के रोकिएका काम कार्यहरू छन्, अगाडि बढाउनुहोला, सफल बन्न सक्नुहुनेछ। यही अनुरूप तपाईँले नवीन कार्य योजना रचेर अगाडि बढ्नुहोला। तपाईँका लागि यो महिनाका लागि शुभबार आइतबारको दिन, शुभ दिशा पूर्व दिशा, शुभ रङ रहेको छ गाढा रातो रङ र आकाशे निलो रङ भने यो महिनाका लागि तपाईँका लागि शुभ अङ्क रहेको छ 5 अङ्क र 2 अङ्क। बताएका कुराहरूलाई पालना गर्नुहोला। यो महिना तपाईँको सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि यो पौष महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको चर्चा गरौँ। सूर्य ग्रह तपाईँको राशिदेखि कर्म भावमा दशम भावमा रहन्छ, जसको प्रभाव तपाईँका लागि राम्रो मिल्नेछ। कर्म सिद्धिको योग बनेको छ। नवीन जिम्मेवारीहरू, कार्यक्षेत्रमा केही अदल बदल थियो भने पनि त्यसमा सुधार आउनेछ र नवीन अझ तपाईँलाई स्थान प्राप्तिको योग समेत यो महिनामा देखिएको छ। केही कचपच थियो, केही झैझगडा थियो भने पनि शान्त हुनेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। नवीन रोजगारीको खोजीमा हुनुहुन्छ भने समेत तपाईँका लागि नवीन रोजगारी प्राप्तिको योग देखिन्छ। अगाडि बढ्नुहोला। आइतबारको दिनमा थालेका काम कार्यहरू सरल तवरले अगाडि बढ्नेछन्। त्यस्तै गरी बुध ग्रह कर्मभावमा र लाभस्थानमा क्रमशः भ्रमण गर्दैछ। व्यावसायिक व्यक्तिहरूका लागि पनि यो महिना उत्तिकै रूपमा लाभदायक रहेको छ। आफ्ना कुनै पनि रोकिएका कारोबारहरू छन्, रोकिएका वित्तीय तपाईँका अवस्थाहरू छन् भने पनि पहल गर्दा सामान्य पहलले पनि बन्ने सम्भावना देखिन्छ। तपाईँ पछि नहट्नुहोला, अगाडि बढ्नु नै उचित हुनेछ। शुक्र ग्रह तपाईँको राशिदेखि नवम र दशम भावमा भ्रमण गर्दैछ। आकस्मिक रूपमा तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पद प्राप्तिको योग देखिएको छ। अगाडि बढ्नुहोला, सकारात्मकता नै देखिन्छ। मङ्गल ग्रह लग्नमा रहन्छ, यानि कि तपाईँको आफ्नै राशिमा रहन्छ 14 गतेसम्म, त्यसपछि द्वितीय भाव द्वितीय राशिमा रहनेछ। यसले गर्नाले आत्मबल आत्मविश्वासमा बढोत्तरी दिलाउने खाले समय रहेको छ। समय शुभकारक छ। निरन्तर रूपमा आफ्ना प्रयासलाई भने जारी राख्न आवश्यक देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गबाट। अध्ययन अध्यापन क्षेत्रमा तपाईँका लागि यो महिनामा सानातिना उतार चढावहरू आउँछन् र पनि समग्रतामा हेर्दाखेरिमा समय उत्कृष्ट छ। नवीन आफ्ना कदमहरू चाल्न सक्नुहुनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दा बुझ्न सक्नुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यसकारणले तपाईँ विद्यार्थी वर्गका लागि यो महिनाका लागि भाग्यबल रहनेछ 60%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू उच्चतम तपाईँले आफ्नो प्रतिष्ठा बढाउने खाले समय रहेको छ। जिम्मेवारी बढ्नेछ। धेरै व्यक्तिको हाइहाईको पात्र बन्न सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि यो महिनाका लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू पछि नहट्नुहोला, निरन्तर रूपमा अगाडि बढ्नुहोला। हामीले दैनिक रूपमा राशिफलमा शुभ लाभ अमृत समय बताउँछौँ। त्यो समयलाई तपाईँले ख्याल गरेर लगानी गर्नुभयो भने तपाईँले अधिकाधिक लाभ उठाउन सक्नुहुनेछ। यो महिनाका लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव आए पनि सुल्झनेछ। त्यति आत्तिहाल्नु पर्ने अवस्था यो महिनामा देखिँदैन। यो सम्बन्धलाई हेर्दा यो महिनाका लागि शुभकारक समय 55% रहनेछ। स्वास्थ्य अवस्थामा ढाडकम्बर दुख्ने सामान्यतया र श्वास प्रश्वासको समस्या भने देखिन सक्दछ। तपाईँलाई मौसम परिवर्तनको असर बीचमा देखिन सक्दछ। त्यो कुरालाई भने ध्यान दिनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा 40% मात्र शुभकारक समय रहेको छ भने तपाईँको दाम्पत्य सम्बन्ध र प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। विशेषतः 19 गते अगाडि सानातिना मनमुटावहरू भने रहन सक्दछन्। 19 गते पछाडि त्यो रहेको मनमुटाव पनि सुल्झनेछ। यो सम्बन्धलाई हेर्दा यो महिनाका लागि शुभकारक समय 50% रहनेछ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरूलाई तपाईँले यो महिनामा सामान्य पहल गर्दा बन्ने सम्भावना देखिन्छ। रोकिएका काम कार्यहरूलाई, तर नवीन काम कार्यहरू भने सुरुवाती गर्न आवश्यक देखिँदैन। तपाईँले आफ्नै क्षेत्रमा रहेका काम कार्यहरूलाई उच्चतम लाभ हासिल गर्दै अगाडि बढ्ने खाले, बढाउने खाले यो समय रहेको छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू अब तपाईँका रोकिएका काम कार्यहरू क्रमशः बन्दै जानेछन्, नाम कमाउँदै जाने खाले समय रहेको छ। र तपाईँ मीन राशि हुने जनका लागि यो महिनाका लागि शुभबार आइतबारको दिन र अर्को दोस्रोमा बुधबारको दिन, शुभ दिशा पूर्व र उत्तरको दिशा, शुभ रङ रहेको छ गाढा रातो रङ, हरियो र खैरो रङ भने तपाईँका लागि यो महिनाका लागि शुभ अङ्क रहेको छ 6 अङ्क र 9 अङ्क। बताएका कुराहरूलाई पालना गर्दै अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गर्न पनि नभुल्नुहोला। र आज पहिलोपटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला र बिचमा हामीले तपाईँ माझ ल्याएका प्रस्तुतिहरूप्रति कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया दिन मन लाग्यो भने हामीलाई कमेन्ट मार्फत अथवा मेल मार्फत र हामीलाई फेसबुक पेज मार्फत पनि जानकारी गराउन सक्नुहुन्छ। यो कुरा सुधारेर अगाडि बढ्दा पो ठिक हुन्छ कि भन्ने जस्ता कुराहरू हामीले सुधार्ने प्रयत्न गर्नेछौँ, प्रयास गर्नेछौँ भन्दै यो पौष महिनाको मासिक राशिफल प्रस्तुतिबाट म प्रस्तुता ज्योतिषी गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। अवस्था नमस्कार। सम्पूर्णको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।